इन्द्रेणी।
एहे तिम्रो जोडी नसौला अल्लीमा शङ्कर नसौला अल्लीमा, के देख्यौ र म जस्तै डल्लीमा माया पानको।
ए शङ्करलाई सुहाउनी भइछेउ क्या, सुहाउनी भइछेउ क्या, डल्ली डल्ली पोटिली रहेछेउ क्या, माया पानीको
हे तिमी पनि काखैमा ल्याउ जस्तो, साँच्चै काखैमा ल्याउ जस्तो, मुटु झिकी उपहार दिउ जस्तो माया पानको।
घाँसैका टम गाजु पिर्न गर्नुस्। सबै 3 करोड नेपालीको मन जित्नु भएको छ, सबैको आशीर्वाद लागिरहन्छ दाजु।
हा हा घर मेरो कुन छ, राम्रो मान्छेलाई राम्रैको साथ हुन्छ, नराम्राले खुट्टा तानेर के पो हामीलाई हुन्छ। हा हा बत्ती झिलिमिली सबै मिली मिली गर्नुपर्छ जागेर ना।
आशिष खड्का सिन्धुपाल्चोक आमा दिदी दाजुभाइ दिदीबहिनीबाट उठाएर उहाँको गोठाघर ब्याङ्केट हो। उहाँले सुस्मिता बजगाई नानीको लागि रु 15,000 दिनुभएको थियो। यो पैसा मैले दिएँ। सुस्मिता बजगाईले निकै मिठो गीत गाउनुभयो। उहाँको कथा व्यथा अस्तिको श्रृङ्खलामा छ, तर उहाँले कृष्ण अङ्कलसँग गाउने भनेर धेरै मनदेखि भन्नुभएको थियो। हो,
म चाहिँ अस्ति हजुरसँग कि त छत्र दादासँग गाउने भनेर आएको, अनि यहाँ छत्र दादा हुनुहुँदो रहेछ, अनि तपाईँ पनि हुनुहुँदो रहेछ। अनि मैले आशिष अङ्कलसँग गएको थिएँ। आशिष अङ्कलले धेरै सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई देश विदेशबाट हेरिरहनु हुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नि मेरो दुःख बुझेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। अझ हजुरहरूले गर्दा मेरो बाबा नभएको बारेमा पनि मलाई हजुरहरूले म बाबा हुनुहुन्छ जस्तो लाग्छ, हजुरहरू हुनुहुन्छ भने जस्तो लाग्छ।
आमालाई पनि क्यान्सर भएर रहेछ होइन?
हजुर,
ए ल, कति पढ्नुहुन्छ?
म एटमा पढ्छु, आठमा।
फर्स्ट सेकेन्ड के हुन्छ?
अहिलेसम्म फर्स्ट सेकेन्ड भइरहेको छु, तर अहिले चाहिँ रोल नम्बर मिलेको छैन अहिलेसम्म। एटमा अहिले रोल नम्बर मिलेको छैन, अहिले चाहिँ 16 भइरहेको छ।
ए अब त फर्स्टै मार्नुपर्छ है।
हस्
दोहोरी गीत गाउनु त्यस्तो मन लाग्छ?
हजुर, मलाई
दोहोरी गाउँदा पढाइ बिग्रिन्छ कि?
बिग्रिँदैन, पढाइलाई पनि ध्यान दिइरहेको छु।
ल अर्को दिन मजाले गाउनु होला है। मलाई यदि ट्याक्क तपाईँले गीत भए मसँग के भन्नुहुन्थ्यो भन्नुहोस् त?
अरू केही चाहिँदैन मलाई मन दिनुहोस्, अरू केही चाहिँदैन मलाई मन दिनुहोस्, जे जस्तो भए पनि हजुर मेरो बाबा बनिदिनुहोस्, जे जस्तो भए पनि हजुर मेरो बाबा बनिदिनुहोस्।
जुगैभरि साथ मिल्छ अघि बढ्दै जानु, कति पनि नहटबढाई अघि बढ नानु, साथ मिल्छ इन्द्रेणीको दर्शक आउनु भएको छ, भित्र मनमा क्षमता छ त्यो नि मलाई थाहा छ। अर्कोचोटि आउँदाखेरि गीत गाउन पाउँछौ, त्यसपछि त सबको मायाले काठमाडौँमै पढ्न आउँछौ।
गरिब मान्छे न मसँग धन छ, गरिब मान्छे न मसँग धन छ, अब दोस्रो पटक हजुरसँगै गीत गाउने मन छ, अब दोस्रो पटक हजुरसँगै गीत गाउने मन छ।
जोसोसँग गाउने भए नि हुन्नौ अलपत्र, मसँग नि गाए हुन्छ गाए छ भाइ छत्र, जोसँग गा उसैसँग इन्द्रेणीमा गाउन पाइन्छ। मात्र त्यति भन्नुहोस्, घरमा पढ्न कति नबिराएर छुट्टीमा मात्रै आइन्छ। ल टक्क अब अर्को दिन गीत गाउन आउने, अहिले तपाईँलाई सहयोग दिएर पठाएको।
हजुर,
ल ल पर्सि आउँदा मसँग गीत गाउने, मसँग नभए छत्रसँग आउँदा अझ रहर छैन।
हस् हस्, सबैसँग नै गाउनु मन छ, छत्र दादासँग। अब दुईजनामा जोसँग गाए पनि हुन्छ।
लक्ष्मी परियार यहाँ आउनुभएको थियो, मैले 20,000 दिएर पठाएँ, हिमालय प्राकृतिक अस्पतालमा पठाएको। एक महिनामा कति लाग्छ भन्नुभयो?
85,000 जति।
85,000। त्यो पनि सक्ने कुरा भएन भनेर नरदेवी लानुभएको छ अहिले। के भन्नुभएको छ डाक्टर साहबले?
दबाई हुँदैछ, 15 दिन राख्नु, त्यसपछि के हुन्छ, सके गर्ने नसके अर्कै ठाउँ लैजानु भन्नुहुन्छ।
ल यो 10,000 फेरि लैजानुहोस् है त। ल फैमालचुली महिला विकास समिति टोखा 4 धापासीबाट आउनुभएका आमा दिदीबहिनीहरूको लागि, उहाँहरूलाई खुसी दिनको लागि र अध्यक्ष गीता श्रेष्ठ, सचिव विष्णु श्रेष्ठ, कोषाध्यक्ष सुकु कुमारी खड्का। दुखी पीडितलाई 20,555 ल्याउनु भएको रहेछ, 5,055 इन्द्रेणीको लागि, 26,010 जम्मा ल्याउनु भएको छ। इन्द्रेणी व्यवस्थापनको लागि 2,000 लक्ष्मी कार्कीले। यता शँकर परियार छन्, उता पम्फा मगर, यति राम्रो मायालाई कसले भन्छ चट्ट माया नगर। माया सबले गर्न खोज्छ, चट्ट मौका मिले जोरदार ताली लिनुपर्छ रेशम जुगजालीले। किनभने उहाँ म्याग्दी मालिका गाउँपालिका वार्ड नम्बर 7 बिमको वार्ड अध्यक्ष हुनुहुन्छ, जहाँ बिम र मराङमा पहिरो गएर ध्वस्त भएको थियो, हामी झन्डै मर्या थियौँ। त्यसमा इन्द्रेणीको बहिनी कृष्णा बजगाई समेत महिलाबाट जानुभएको थियो भने जीवन टन्डन भाइ, त्यसै गरी पूर्ण कणेल, पावल राई, दीपक घिमिरे अनि म, हामी 6 जनाको टिम गएका थियौँ। वास्तवमा त्यो भिरमा चढेको देख्दा धेरै आमाहरू रुनु भएको थियो, कसो बाँचे भनेर। र मैले रेशम जुगजालीलाई धन्यवाद दिन्छु, किनभने त्यस्तो छेद विच्छेद ठाउँमा 2 महिना पछाडि म 60 लाखभन्दा झन्डै बढी लिएर जाँदा त चिटिक्क गाडी सरर जाने बनाउने बाटो बनाउनु भएको, करोडौँको पानी त सर्ल्याम सुर्लुङमै गएको थियो, खानेपानी ल्याइसक्नु भएको थियो।
तपाईँसँग पहिले कुरा भइसकेको थियो होइन, हाम्रो जम्मा 33वटा घर हो क्षति भएको।
हजुर हजुर
त्यसमध्ये एकजनाको चाहिँ काठमाडौँमा घर छ, बनाउनु पर्ने 32वटा।
हजुर हजुर
32वटा मध्ये अहिले के छ भने हाम्रै बिमाको युके, अमेरिका लगायत विभिन्न देशमा रहनुभएका एउटा बिमा मालिका सङ्घ भन्ने छ। त्यो बिमा मालिका सङ्घ भनेको विशुद्ध हाम्रै बिमा वडा नम्बर 7 को मात्रै, त्यसको नेतृत्वमा झन्डै 70 लाख रुपियाँ पैसा उठेको हो।
हजुर
र त्यसमध्ये हामीले दुईवटा चाहिँ तरिकाबाट हामी त्यहाँ अगाडि बढ्यौँ। जस्तै 10 घरको जग्गा पनि वैकल्पिक ठाउँमा नभएको, जग्गा किन्न सक्ने स्थिति पनि नभएको, त्यस भएको हुनाले 20 लाख रुपियाँमा हामीले 5 रोपनी 13 आना जग्गा खरिद गरियो। र त्यसमा अहिले मोना म्याग्दीले चाहिँ 10वटा घर निर्माण गरिराखेको छ।
हजुर
झन्डै चाहिँ 50 लाखको चाहिँ प्रोजेक्ट हो त्यो।
हजुर
र बाँकी बस्यो हामीलाई 22वटा। 22वटा मध्ये तपाईँहरूले चाहिँ इन्द्रेणी मार्फत दिएको 27 लाख रुपियाँ, अनि हाम्रो चाहिँ दैविक प्रकोप खाता छ, त्यसमा भएको चाहिँ 4,75,000 रुपियाँ र बाँकी चाहिँ त्यो 70 लाख मध्ये केही राखेर झन्डै 40 लाख रुपियाँ चाहिँ त्यो बिमा मालिका सङ्घ विशुद्ध बिमाकै बिमालेहरू मार्फत उठाएको।
हजुर।
त्यसो गरेर हामीले 70 लाख रुपियाँ चाहिँ हामीसँग पैसा हुन्छ। र त्यसले अहिले हामीले के गरेका छौँ भने त्यो 22वटालाई चाहिँ अहिले गाउँपालिकाले 1 लाख रुपियाँ दिने निर्णय गरेका छ। र हामीले त्यो तपाईँहरूले दिएको 27 लाख, बिमा मालिका सङ्घको 40 लाख, हाम्रो खातामा भएको 4,75,000, यसमध्येबाट एक घर बराबर चाहिँ 3,50,000 रुपियाँ दिने गरी हामीले वैशाखमा सम्पन्न गर्ने गरी अहिले झन्डै चाहिँ 8-10वटा घर त बनिसक्यो र बाँकी निर्माणको चरणमा छ। र मोनाले बनाइराखेको घर पनि हामीले वैशाखभित्र सबै सम्पन्न गर्छौँ। र यसरी
कहिले आएर इन्द्रेणीले ती घरभित्र कार्यक्रम चलाउँछ?
यस्तो छ, हामीले वैशाखको लास्टतिर नै तपाईँलाई अब निमन्त्रणा गर्ने भन्ने कुरा भइराखेको थियो र म यहाँ मेरै चाहिँ काम विशेषले काठमाडौँ आएको बेला
जस अहिलेको बर्खामा चुइनीमा हुँदैनन्, ए बिग्रिया ठाउँ हुँदैन।
हुँदैन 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 हुँदैन, यो पक्का नै हो।
यो पक्का हो रेशम जुगजालीको दावा हो। पारी मोराङको हालखबर के छ? हाम्रो के उपाध्याय, राजाराम उपाध्याय,
राजाराम मराङको पनि त्यहाँ मोना म्याग्दीले 10वटा घर निर्माण गरिराखेको छ,
मैले दिएको त त्यहाँ पनि 27 हो।
हो 27 हो।
हो,
र बाँकी चाहिँ उहाँहरूले पनि त्यो जग्गा खरिद गर्नुभएको छ। बाँकी फेरि अहिले कस्तो छ भने नेपाल सरकारले पनि हाम्रो म्याग्दी जिल्ला चाहिँ अहिले हिमाली जिल्ला भएको हुनाले एक घर बराबर त्यो नर्म्समा पऱ्यो भने 5 लाख रुपियाँ दिने भनेर कार्यविधिसहित पठाएको छ। त्यो त अलिकति टाइम लाग्ला। र हामीले बिमामा चाहिँ फेरि त्यो गर्दाखेरि ढिला हुने भयो, भूकम्प पीडितहरूको भएको छ, 4-5 वर्ष पछाडि अहिले पनि बन्दैछ, त्यसो होला भनेर हामीले दुईवटा अप्सन दिइयो। तपाईँहरूले यसरी चाहिँ 3,50,000 रुपियाँ पाएर बनाउनुहुन्छ अथवा 5 लाख सरकारको लिनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो त अलि ढिला हुने भयो, सबै चाहिँ जुन झन्झटिलो प्रक्रियाहरू पार गर्ने पर्ने भएको हुनाले जेठको चाहिँ जुन मसान्तसम्म हामी सबै चाहिँ घर निर्माण गर्ने योजना छ।
30,000 तपाईँको बुढीलाई पुरस्कार भनेको ती सबै घर भनेपछि दिइन्छ। राजाराम सरलाई पनि सम्झना छ भनिदिनुहोस् है। तपाईँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष बाटामा भेटेका थियौँ नि, उहाँहरू सबैलाई सम्झना छ भनिदिनु।
धन्यवाद।
आज छत्रसाई मादलमा हुनुहुन्छ भने पूर्ण कणेल मादलमा, ढोलकमा लक्ष्मी घिमिरे, हार्मोनियममा खगेन्द्र विश्वकर्मा, सारङ्गीमा कृष्ण गन्धर्व र सन्तोष धुरा बाँसुरीमा हुनुहुन्छ भने लक्ष्मी भूषालदेखि लिएर सबैलाई धेरै धन्यवाद र यो समूहलाई धन्यवाद। हाम्रो पछाडि आउनुभएकै कृष्ण ढुङ्गाना लगायत बुवाहरूलाई धेरै धन्यवाद। राधा भण्डारी, रूपा गुरुङ, तारा कुँवर, उतातिर कविता लामाजी जीवन टन्डनसँग कतिखेर नाचो मिल्छ भनेर बस्नु भएको छ भने अहिले आउनुहुन्छ, उहाँलाई जोरदार ताली भने। कृष्ण बजगाई कविता भाउजू र म त सँगै नाच्ने भनेर बस्नु भएको छ भने जिया भूषाल, खिमा रोक्का, शर्मिला श्रेष्ठ, मिना रायमाझी लगायत यहाँहरू सबैलाई कान्छाराम श्रेष्ठदेखि तेजेन्द्र परियार, नेपाली लोक सङ्गीतकी सुप्रसिद्ध कलाकार अभिभावक भीमा कुमारी दुरा अनि रेशम थापा लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी
दिनको रात मर्स्याङ्दी सलाला, ए मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
हे इन्द्रेणी आइछौ के छ र काम तिम्रो, के छ र काम तिम्रो, कहाँ हो घर के हो नि नाम तिम्रो, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। के छ र काम तिम्रो, के छ र काम तिम्रो, कहाँ हो घर के हो नि नाम तिम्रो, माया पानीको मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे यो इन्द्रेणी ईश्वरको घर, ईश्वरको घर, तिम्रो के हो म पम्फा मगर। माया पानको पाप, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ईश्वरको घर, ईश्वरको घर, तिम्रो के हो म पम्फा मगर। माया पानको पाप, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
हे गण्डकी अञ्चल तनहुँ हो घर, तनहुँ हो घर, तिमी पम्फा मेरो नाम शङ्कर, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। तनहुँ हो घर, तनहुँ हो घर, तिमी पम्फा मेरो शङ्कर, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे भन्थे मैले शङ्करजी गुनी थियो, साँच्चै शङ्करजी गुनी थियो, घर सँगसँगै थर भने हुने थियो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी शङ्करजी गुनी थियो, शङ्करजी गुनी थियो, घर सँगसँगै थर भरे हुने थियो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
हे पम्फा तिमी रहेछौ नि चिटिक्कै, रहेथ्यौ नि चिटिक्कै, मन परेको थियो देखाने बित्तिकै, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। रहेछौ नि चिटिक्कै, रहेछौ नि चिटिक्कै, मन परेको थियो देखाने बित्तिकै, माया
जोडी नसौला अल्लीमा शङ्कर नसौला अल्लीमा, के देख्यौ र म जस्तै डल्लीमा। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, नसौला अल्लीमा नसौला अल्लीमा, के देख्यौ र म जस्तै डल्लीमा। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सला।
ए शङ्करलाई सुहाउने भइछेउ क्या, सुहाउने भइछेउ क्या, डल्ली डल्ली पोटिली रहेछेउ क्या, माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, सुहाउने रहेछौ क्या, सुहाउने भइछेउ क्या, डल्ली डल्ली पोटिली रहेछौ क्या, माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे तिमी पनि काखैमा ल्याउ जस्तो, साँच्चै काखैमा ल्याउ जस्तो, मुटु झिकी उपहार दिउ जस्तो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, काखैमा ल्याउ जस्तो, काखैमा ल्याउ जस्तो, मुटु झिकी उपहार दिउ जस्तो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे तिमीलाई देख्दा मेरो मन घुर्छ, मेरो मन घुर्छ, भन चम्फा तिम्रो चाहिँ के सुर छ, माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, मेरो मन घुर्छ, मेरो मन घुर्छ, भन चम्फा तिम्रो चाहिँ के सुर छ, माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे कोही नभनी काखैमा जाम जस्तो, तिम्रो काखैमा जाम जस्तो, फलफुल भए टिपेरै खाम जस्तो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, काखैमा जाम जस्तो, काखैमा जाम जस्तो, फलफुल भए टिपेरै खाम जस्तो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए लोभ गर्ने पम्फाको बानी, पम्फाको बानी, स्याउ केरा सुन्तला के खाने, माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, पम्फाको बानी, पम्फाको बानी, स्याउ केरा सुन्तला के खाने, माया पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे गाउँदा गाउँदै बसे नि गाला मेरो, बसे नि गाला, ल्याभा देऊ न बिमाको सुन्तला। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, बसे नि गाला, बसे नि गाला, ल्याभा देऊ न बिमाको सुन्तला। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला,
तला खानी गरी छौ बिचारी, गरी छौ बिचारी, रस खुवाइदिन्छु निचारी निचारी, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गरी छौ बिचारी, गरी छौ बिचारी, रस खुवाइदिन्छु निचारी निचारी, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
एकतिर जान्छ छोरी। हे सुन्तलाको के बिरम छ र कठै के बिरम छ र, निचारे सिरस आउँछ तर र माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल, के बिरम छ र, के बिरम छ र, निचारे सिरस आउँछ तर र माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल।
हे चामल र धान छुटेसी भुस हुन्छ, छुटेसी भुस हुन्छ, सुन्तलालाई निचार्दा जुस हुन्छ, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ल्याउँदा भुस हुन्छ, छुटेसी भुस हुन्छ, सुन्तलालाई निचार्दा जुस हुन्छ, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भीम सुन्तला बनाएर जुस खाने हामीले, बनाएर जुस खाने, छ कि बानी मायामा घुस खाने, तिम्रो पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल, बनाएर जुस खाने, बनाएर जुस खाने, छ कि बानी मायामा घुस खाने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल, हाय माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल।
हे घुसको कुरा निकाल्यौ अति नि, निकाल्यौ अति नि, तिमीले दिए खाइदिन्छु जति नि, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। निकाल्यौ अति नि, निकाल्यौ अति नि, तिमीले दिए खाइदिन्छु जति नि, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे साँचो माया दिन्छु म मन तिमीलाई, दिन्छु म मन, माया दिन्छु दलाली नबन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल, दिन्छु यो मन, दिन्छु यो मन, माया दिन्छु दलाली नबन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी ल ल।
ए भने पनि मायाको दलाली, मायाको दलाली, आउँछु भेट्न फलहाली फलहाली, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मायाको दलाली, मायाको दलाली, आउँछु भेट्न फलहाली फलहाली, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सिआइडी चाहिँ होइनन् है तिनीहरू, होइनन् है तिनीहरू, देवर जस्तै हुन् सानो यिनीहरू। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। होइनन् है तिनीहरू, होइनन् है तिनीहरू, देवर जस्तै हुन् सानो यिनीहरू। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे झ्याप्पै भाउजू भन्दिनी के हो र तिमीले भन्दिनी के हो र, घरमा भाउजू छिन् कि नै देव र। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, भन्दिनी के हो र, भन्दिनी के हो र, घरमा भाउजू छिन् कि नै देव र। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे हेर पम्फा म अझै कन्ने हो, म अझै कन्ने हो, भाइले भाउजू तिमीलाई नै भन्ने हो। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। म अझै कन्ने हो, म अझै कन्ने हो, भाइले भाउजू तिमीलाई नै भन्ने हो। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे एक जोर लुगा हाली छु झोलामा, मैले हाली छु झोलामा, कृष्ण दाजु के गर्ने होलामा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हाली छु झोलामा, हाली छु झोलामा, कृष्ण दाजु के गर्ने होलामा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे दुईजनाको मायामा के हुन्छ, मायामा के हुन्छ, हुन्छ भन्नुस् मेरो नि बे हुन्छ। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मायामा के हुन्छ, मायामा के हुन्छ, हुन्छ भन्नुस् मेरो नि बे हुन्छ। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
लक्ष्मी कडेला, सम्झेको नाम
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
लक्ष्मी कडेला। हे साँची राख्छु लक्ष्मी र कडेला, मैले लक्ष्मी र कडेला, उसको दिलमा अड्ला नअडेला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, लक्ष्मी र कडेला, लक्ष्मी कडेला, उसको दिलमा अड्ला नअडेला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे अब धेरै नखोज भाउ सानो, नखोज भाउ सानो, अड्छ अड्छ आँटेर आऊ सानो। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। नखोज भाउ सानो, नखोज भाउ सानो, अड्छ अड्छ आँटेर आऊ सानो। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
यो दिलमा बास गर्ने, यो दिलमा बास गर्ने, कोही नि छैनन् शङ्करको आस गर्ने। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। यो दिलमा बास गर्ने, यो दिलमा बास गर्ने, कोही नि छैन शङ्करको आस गर्ने। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे जोड्छु नाता सोच्दिन भत्केला, अब सोच्दिन भत्केला, बनाम है त अम्ला र हत्केला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल, सोच्दिन भत्केला, सोच्दिन भत्केला, बनाम है त अम्ला र हत्केला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
हे बिहे गरम झुप्रीमा पस्ने हो, मेरो झुपडीमा पस्ने हो, नङ्ग्र मासु झैँ भएर बस्ने हो। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। झुपडीमा पस्ने हो, झुपडीमा पस्ने हो, नङ्ग्र मासु झैँ भएर बस्ने हो। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे साँच्चै माया गरेकै हो भने, गरेकै हो भने, मलाई दुःख तिमीलाई घाउ भो भने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल, गरेकै हो भने, गरेकै हो भने, मलाई दुःख तिमीलाई घाउ भो भने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
हे पिर नगर नगर स्या स्या सु सु, नगर स्या स्या सु सु, मेरो धोको काखमा च्या च्या चु चु। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। नगर स्या स्या सु सु, नगर स्या स्या सु सु, मेरो धोको काखमा च्या च्या चु चु। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मारेपछि मायामा बैना झ्यापै, मायामा बैना, तिमीले आँटे मबाट नै छैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल, मायामा बैना, मायामा बैना, तिमीले आँटे मबाट नै छैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
हे थाङ्ना भोटा छँदैछन् सस्तै, घरमा छँदैछन् सस्तै, छोरी तिमी छोरो भए म जस्तै। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। सस्तै सङ्ख्या सस्तै, छोरी तिमी छोरा भए म जस्तै। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
वरदान नि, भए अब म तिम्रो घर धन्ने, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला ईश्वरकै वरदान नि, ईश्वरको वरदान नि, भए अब म तिम्रै घर धन्ने, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बुढा बुढी अब घर जानी हो, अब घर जानी हो, दुःख सुख गरेर खानी हो, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला अब घर जानी हो, अब घर जानी हो, दुःख सुख गरेर खानी हो, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे दुईटा मुटु एक बनी बसम, एक बनी बसम, सबको बुढो यस्तै होस् राम कसम, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला एक बनी बसम, एक बनी बसम, सबको बुढो यस्तै होस् राम कसम, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
रामेछापकी पम्फा मगर र तनहुँका शँकर परियारका बिचमा पानको पातमा निकै मिठो दोहोरी भयो। दुवै पक्षलाई जोरदार ताली। पम्फाजी केही भन्न मन लाग्छ?
विशेष गरेर कृष्ण दाईलाई धेरै धेरै धन्यवाद र इन्द्रेणी टिम जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धन्यवाद। त्यस्तै गरेर मलाई यहाँसम्म ल्याउनलाई मलाई सहयोग गर्नुहुने मेरो भेनाजु जीवन टन्डन, अनि त्यति धेरै बोल्न त आउँदैन र जति पनि हुनुहुन्छ अब मलाई सबैको मोबाइल सेटसम्म पुर्याउन युट्युबमा राख्नको लागि भिडियो खिचेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
पम्फाजीको मुस्कान मिठो, कपाल रहेछ खैरो, उसको भेना जीवनसँग रहेछ माया गहिरो।
मलाई पनि मजा आयो। श्रीमान भनेको शँकर परियार जस्तो हुनुपर्छ भनेपछि यहाँभन्दा मजा आउने ठाउँै छैन। जस यो मैले सोचेकै थिइनँ है। म चाहिँ खास हामी चाहिँ एउटा लमजुङे ठाडो भएको गाउनुपर्छ, अनि हाम्रो नारायण परियार मेरो मामा हुनुहुन्छ, उहाँको छोराको त्यस्तो ऊ भएको भएर आएको हो, उहाँलाई यहाँसम्म लिएर आएको हो। तर आज यसरी यति राम्रो नानीसँग यस्तो दोहोरी हुन्छ भनेर सोचेकै थिएन कि। मलाई एकदम म रोइरहेको थिएँ, यो सबैको पीडा देख्दा म आफू पनि दुःख पाएको मान्छे, एकदम रोइरहेको थिएँ। अनि इन्द्रेणी फेरि मलाई असाध्यै मनपर्ने, अघि कुरा उठेको थियो बेनीघाटमा कार्यक्रममा जाँदाखेरि हामी पुलमुनि त्यो डुङ्गाहरू आइरहँदा गिराएका थियौँ, त्यहाँदेखि मैले दाइलाई एकदम राम्रोसँग चिनेको। अनि लमजुङमा गएर ठाडो भाका गायौँ। आज देश विदेशमा जति पनि ठाडो भाका घन्किएको छ यो श्रेय चाहिँ हाम्रो कृष्ण कँडेललाई नै जान्छ। हर लोकगीत, दोहोरी गीत, हाम्रो ठाडो भाकाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको संस्कृतिलाई टपक्क टिपेर मिडिया मार्फत आज देश विदेशमा नेपालको संस्कृति, जातीय पहिचान, यो भेगिए यो जति तारिफ गरेर पनि साध्यै छैन। यो सबको उजागर गर्ने नै कृष्ण कँडेल हो। हिजो अङ्ग देखाएर गीत चल्थ्यो, 5 मिनट 7 मिनट, बढीमा 10 मिनट, 3टा गीतको भन्दा सुटिङ हुन्थेन। आज 1 घन्टा 1.5 घन्टाको दोहोरी पनि दर्शक श्रोताहरू सबैले सुन्छन्। यो सबै श्रेय चाहिँ कृष्ण कँडेललाई जान्छ। यही देखेर मैले पनि तनहुँमा गाम्बेसी रोधीघर भन्ने हाम्रो चाहिँ तनहुँ टेलिभिजनबाट गण्डकी प्रदेशमा मात्रै हुन्छ, एउटा गाम्बेसी रोधीघर सञ्चालन गरेका छौँ। मैले त्यो कार्यक्रम चलाउँछु, त्यसको अध्यक्ष पनि मै हो, अहिले दर्ता पनि गरेका छौँ हामीले। नारायण परियारको छोरालाई अस्ति भोलेटारमा गएर यो लमजुङ वडा स्तरीय महिला सञ्जाल र हामीहरू मिलेर त्यहाँ कार्यक्रम गरेर 1,77,000 रुपियाँ सहयोग उठाइदिएका छौँ।
अनि एकजना क्यान्सर पीडित हुनुहुन्छ भरतपुरमा, उहाँलाई हामीले 7010 रुपियाँ उठाइदियौँ। हामी मिलेर एउटा सानो सटर कोठा छ, अनि उहाँ त्यो बिरामी चाहिँ गोर्खा जाने भनेर आउनु भएको थियो। त्यो 7000 पाएपछि चाहिँ भरतपुरमा हुनुहुन्छ। 1 लाख रुपियाँ चाहिँ नगरपालिकाले दिएको रहेछ त्यो सहयोग। त्यो 7000 पाएपछि उहाँको बिरामी अलिकति औषधि उपचार खर्च भएर उहाँ उपचार हुँदैछ। कृष्ण कँडेललाई भनिदिनु पर्यो भनिदिनु पर्यो भनिरहनु भएको छ। आज मैले यहीँ भनेँ, उहाँलाई बचाइदिनु होला। मैले मेरो कार्यक्रममा पनि भनेको छु, यो सबै श्रेय जान्छ भने कृष्ण कँडेललाई जान्छ। आज जति लाइभ दोहोरी चलेको छ यो सबै कृष्ण कँडेलको देखासेखी हो। म छाती मनदेखि भन्न सक्छु। यहाँ कपिराइटका कुरा पनि निक्ले, जस्तै मैले गीत गाएँ, मेरो गीत हो, कृष्ण कँडेलले गाउँदा मैले किन कपिराइट लाउने? मेरो गीत मैले मात्रै गाएर घरमै बसे नि भइहाल्यो नि त। कमसे कम इन्द्रेणीले गाइदिएर नचलेका कलाकारको गीत पनि इन्द्रेणीले गाइदिएपछि चलेको छ। र एउटा कुरो च्यालेन्ज ठोकेर के भन्छु भने, मैले पनि यो कुरालाई धेरै सोचेको छु। म पनि एउटा लोककला संस्कृति प्रेमी हो। दोहोरी गाएँ, 25-30 वटा जिल्ला कम्पिटिसनमा म पनि घुमेको मान्छे हो। ठाडो भाका नेपालको सबैभन्दा ठुलो पुरस्कार मैले पनि पाएको हो, मसँग पनि छ। तर मेरो घरको आर्थिक स्थितिले गर्दा म अगाडि आउन सकिनँ। नारायण परियारले भने जस्तै मेरा पनि दुःखहरू छन्। बाबा हुनुहुन्छ 77 वर्षको, सुगर प्रेसर दुइटै छ, आँखा देख्नुहुन्न। मलाई पनि इन्द्रेणीमा लिएर आउन मन लाग्थ्यो, मेरो पनि उपाय छैन। मैले पनि कति दुःख दिने, कमसेकम बुवा खाँदै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ, किन दुःख दिने भनेर मैले नलिएर आएको मात्रै हो। र मैले भन्न खोजेको कुरा चाहिँ के थियो भने, मैले धेरै कलाकारको नाम सुनेको छु, धेरैलाई चिनेको छु, उहाँहरूले मलाई नचिने पनि मैले चिनेको छु। उहाँहरूको गीत एल्बम निकालेर भिडियो गरेर युट्युबमा हाल्दाखेरि 2 लाख 3 लाख भ्युज आएको छैन, इन्द्रेणीमा आएर गीत आउँदाखेरि 10 लाख कटेको पनि मैले देखाएको छु। मलाई कृष्ण दाई पागल जस्तो भएर हिँडिरहनुहुन्छ, म धेरैसँग सोधिरहन्छु। मैले अस्ति फोन गरेको थिएँ, 2-3 पटक उठ्यो काटियो। म कृष्ण दाईको एकदम चिन्ता। म घरको भात खाएर एउटा सानो सटरमा गाम्बेसी रोजगार चलाएको छु, सेम यही हो, एउटा माइक छैन, डाइरेक्ट क्यामेराबाट खिचिन्छ। कृष्ण दाईले पनि पहिला डाइरेक्ट क्यामेराबाट खिच्नु भएको, एउटा सारङ्गी र मादल रेटेर हिँडेको कृष्ण दाई हो। मैले देखेको छु। आज यस्तो होला भनेर कसैले सोचेकै थिएन। जब यो होला भनेर सोचे त्यसपछि कृष्ण कँडेललाई नहानेका मात्रै हुन् अगाडि आएर, पछाडिबाट त कुराले र कारणले त कति हानेका छन् हानेका छन्। अहिले ठाडो भाका काँधमा हालेर हिँडेको छु। भेडीखर्के साइला बित्नुभयो। अहिले म काठमाडौँमा स्पेसल ठाडो भाका गाउन आएको। इन्द्रेणीमा आएर गाएपछि ठाडो भाका मर्दैन। देवी बहादुर गुरुङ हुनुहुन्थ्यो, अहिले प्यारलेस भएर बस्नु भएको छ उहाँ। उहाँ त्यो बिरामी नभइदिएको भए आज ठाडो भाका अझै धेरै अगाडि जान्थ्यो। अब हामीलाई त ह्यान्डलिङ गर्ने मान्छे छैन। यो ठाडो भाकाको जगेर्ना गर्ने एक मात्र हाम्रो कृष्ण कँडेल दाइ नै हो। यति नै हो मैले भन्ने, अरू जति तारिफ गरे पनि तारिफ गरेर साध्यै छैन। सबैको भगवान कृष्ण कँडेल टाउको पनि नदुखोस्। जसले कपिराइट लाउँछ तिनका गीत दर्शकले हेर्दै हेर्दैनन्, सब जनता कृष्ण कँडेलको पक्षमा छन्। ल कसैको गीत हेर्दैनन् के? मैले धेरै ठाउँमा सुनेको छु, प्रधानमन्त्री नै कृष्ण कँडेल भइदिए कस्तो हुन्थ्यो भन्ने मान्छेहरू गाउँमा कति छन् कति छन्। ल यो चाहिँ म ठोकेर भन्छु।
धेरै धेरै धन्यवाद छ शँकर परियार भाइ। कति दुःखका साथ कहिले कहाँ कहिले कहाँ गीत गाउन पुग्नुहुन्छ। हामी पोखरा पुग्यौँ भने त्यतै जानुहुन्छ। जहाँ कलाकार छन् चलेकालाई यहाँ लाख दिन तयार हुन्छन्, तर नचलेकालाई 2000 दिन पनि कसैले मान्दैन। यो हाम्रो समाज यस्तै छ।
खुदीमाथि ब्यारे देउबहादुर दुरा र पञ्चा सुब्बा गुरुङ नाच्दै गाउँदै हिँडिरहन्थे अरे जोरमा दल बोकेर। ओ बनाउरा यसो माया जाला जोरमा दल बोकेर मादल बोकेर। होला पे होइन हेचरी मैना, मेरो राधा कहाँबाट आएको मलाई त थाहा पत्तो छैन भन्न पनि भएन। गया धन छर्छ भनौँ भने मनमा पिर पर्छ, यो लमजुङे ठाडो भाकालाई बचाउने कोही पनि छैनन्, तिमी र म भएर बचाउन पर्छ।
गीत गरे सुरु, जे भए पनि स्वर्गमा भए पनि तिम्रो हाम्रो भेडिखर्के गुरु। फलम खायो खैले हो पहिलाको चरण हो गिदाइदिए मैले भेडिखर्के साइलालाई ढोकेर। ओ भनौरा यसो माया झाल साइलालाई ढोकेर।
हा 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 घामैलाई भनु माया इन्द्रपुरी शाह चन्द्रमालाई गराना।
ओ भनौरा यसो माया झाल जुनलाई
हा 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 दशा घरी केरा यो लमजुङे भाका सिर्जना गर्ने देउबहादुर दुरा पञ्च सुब्बा गुरुङ भेडिखर्के बुवा हेर। हा हा बादल बस्यो डेरी साथै साथ दिएर संसारभरि फैलाउने हाम्रो कृष्णजी फेरि। हा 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 सबको शरण पर्दै सबै लमजुङे ठाडो भाका चर्चामा गर्दै मनी पर्छु शरण।
ओ भनौरा यसो माया झाल सारा डाँडा पाखा लमजुङे ठाडो भाका भेडिखर्के गाउँदा रहेछन्। ओ भनौरा यसो माया झाल भेडिखर्के गाउँदा रहेछ, खर्के गाउँदा रहेछ। फलम खायो खैले हामीलाई बाटो देखाएर हिँडिरहनु हुने 93 वर्षको देवीबहादुर गुरुङलाई सम्झिरहेको छु मैले। गया धान छर्छ यो मेसो मेलोमा त हाम्रो कृष्ण दाईलाई पनि सम्झिनै पर्छ। भनौँ भने अति यो लमजुङे ठाडो भाकाको बारेमा त भन्न मलाई मन थियो नि कति। भैँसी मेरो चौरा यो छोटो समयमा अब मैले कति भनिरौँ र बिरामी जति सबै इन्द्रेणीमा आउँदा रहेछन्। ओ भनौरा यसो माया झाल बिरामी जति आउँदा रहेछ।
हा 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 लैनोमा भैँसी माया चरानैमा गयो भकरैमा बकेर न।
यसो माया झाल।
हा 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 फलाम खायो खैले यो अगाडि ठाडो भाका बढाउनलाई सहयोग गर्ने देवी गुरुङलाई नि सम्मान गर्छु मैले। हा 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 फलाम खानी खैले अहिले युकेतिर भए नि धनबहादुर गुरुङ उहाँलाई पनि सम्झन्छु मैले। उहाँको ज्वाइँ पनि यति सहयोगी हुनुहुन्छ इन्द्रजित गुरुङ, उहाँलाई पनि सम्झन्छु मैले। सबै जति पनि नेपालीहरू हुनुहुन्छ सबैलाई सम्झन्छु मैले। हा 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 दशा घरी केरा नराम्रो गरेर जतिले खुट्टा ताने पनि कृष्णजी हरेस नखानु होला। हा हा घर मेरो कुन छ, राम्रो मान्छेलाई राम्रैको साथ हुन्छ, नराम्राले खुट्टा तानेर के पो हामीलाई हुन्छ।
बत्ती झिलिमिली सबै मिली मिली गर्नुपर्छ जागेर ना।
ओ भनौँ र यसो माया जाला गर्नुपर्छ। हो किष्किन्धापुरीमा हो बाली मार्छु भनी रामले धनु ताकेको। ओ छाया सुनिदेऊ न माया रामले धनु ओ धनु ताकेको। सुनाउनेको कान्नी बहिरो भइजाओस्, यो कपिराइट लाउँछु भन्दै कृष्ण कँडेलको जरो खन्नीलाई त हैजाले लैजाओस्। घाँसै काटम गाजु पिर्न गर्नुहोस्, सबै 3 करोड नेपालीको मन जित्नु भएको छ, सबैको आशीर्वाद लागिरहन्छ दाजु। बगेको खोला कुन भगवानले जोगाएको होला, अहिलेसम्म कृष्ण दाईलाई जोगाएर राखेको। ओ भनौँ र यसो माया जोगाएर।
अँधेरी खोला माया गुहेलीमा पाक्यो धाउने चरी धाएर। पाकेको रे म्याउ आफ्नै भान्जा कृष्णलाई मार्छु भन्दा आफ्नै मामाको नष्ट भएको थाहा छैन कि क्या हो। जसो पर्छ पर्छ हामी सबै मिली सहयोग गर्नुपर्छ। कोदो मकै पिस्न पिर्न गर कृष्ण सहयोग गर्छौँ हामी सबैजना भएर।
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर संसारभरि बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। बोस्टन लोक सोसियली समूहलाई धेरै धन्यवाद। इन्द्रेणी स्विट होटल इन्द्रेणी फुडल्यान्डको सिसमल कक्षबाट हामी कार्यक्रम दिइरहेका छौँ। यतिखेर फैमाल चुली महिला समूह आउनुभएको छ, उहाँको अध्यक्षज्यू लगायत सबैलाई जोरदार ताली। भने यता म्याग्दी मालिका गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष रेशम जुगजाली हुनुहुन्छ आजको प्रमुख अतिथि, उहाँलाई जोरदार ताली। भने आज नेपाली साङ्गीतिक माहौलमा एउटा छुट्टै एउटा पहिचान बोकेको ठाडोभाका भेडीखर्के साइलाको निधन पछाडि साँच्चै आफ्नो जीवनी नै तर्पेर लाग्नुभएका शँकर परियार, यहाँलाई हृदयदेखि जोरदार ताली सम्मान। र राधा भण्डारी, सुकमाया गुरुङ, रूपा गुरुङ, सावित्रा अधिकारी, तारा कुँवरजी, फैमान चुली महिला समूह गीता श्रेष्ठ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। आउनुभएका सबैलाई जोजोलप्पा, टासी तेले फ्याफुल्ला। हामीले पशुपति गौशालाको गाईलाई पैसा दिनु छ। आज हामीले 1,31,016 रुपियाँ दिँदैछौँ। पछिल्लो पटक भने योभन्दा पहिला 15,88,956 रुपियाँ दिइसकेका छौँ।
सर्वप्रथम त कृष्ण कँडेल दिन दुखीका भगवान, सबैका भगवान, अनि साथै इन्द्रेणी टिम स्वर्गका दूतहरू भन्छु, सबैको सेवा गर्नुभएको छ। सधैँभरि यसै गरी अगाडि बढोस्। दिन दुखीले सुख पाएका छन् र हामीलाई सबै देश विदेशमा बसेर सहयोग गर्ने, सडकका दुःख पाएका गाई बाछालाई सहयोग गर्ने बुवा आमा दिदी बहिनी छोराछोरी दाजुभाइ सबैलाई मेरो प्रणाम, धेरै धेरै धन्यवाद, नमस्कार।
आज कस्तो लाग्यो यो गीत?
धेरै राम्रो लाग्यो। यसै गरी इन्द्रेणीले त एउटा संस्कार बचाइराखेको छ। म पनि आज सडकका गाई बाछा राष्ट्रिय जनावर पृथ्वी सबको साझा हो भन्ने मेरो अभियान हो।
यहाँहरूको सहयोगले नै मैले बारम्बार अरू हिजो अस्ति पनि इन्टरभ्यूमा भनिरहेको छु, कृष्ण कँडेलजी इन्द्रेणी परिवार नभएको भए हाम्रा राष्ट्रिय जनावर हामीले संरक्षण गरेका गाईहरूको मृत्यु हुन्थ्यो भनेर बारम्बार भनिराखेको छु। राज्यले गर्ने काम यहाँहरूले गरिराख्नु भएको छ। अझ सडकमा उपत्यकामा मात्रै 7000 भन्दा बढी गाई बाछा दुःख पाएका छन्। पृथ्वी सबको साझा हो। हाम्रो लक्ष्य इन्द्रेणीले साथ दियो, सबैले साथ दिनुभयो भने सडकका गाई बाछा, कुकुर, सडकका बुवा आमा, चेली, छोराछोरी सबैको हामीले उद्धार गरी संरक्षण गर्ने हाम्रो लक्ष्य छ। हस्, धन्यवाद।
हस्, धेरै तपाईँ नाम के?
जय गौमाता।
रामचन्द्र लामिछाने आर्मीको सुबेदारमा चाहिँ नि 23 वर्ष जागिर खाएर आएको।
सलाम सर,
सलाम सर। अनि मेरो चाहिँ घर पूर्व 1 नम्बर काभ्रे पलाञ्चोक जिल्लाको शङ्खु पाटीचौर वडा नम्बर 6, जुन चाहिँ मेरो शर्मिला र मेरो एकै ठाउँमा हो।
कस्तो लाग्यो आज सर?
म सधैँ आउँछु, हजुरले देखिबसिरहेको छ कि छैन, सधैँ आउँछु होइन हजुर। त्यसमा धेरै त छैन, म एउटा पर्सनल उसले गर्दाखेरि 2000 रुपियाँ चाहिँ नि इन्द्रेणी स्टुडियोको लागि, 1000 चाहिँ नि दुखीको गरिबीहरूको लागि।
हजुर, धेरै धेरै धन्यवाद सुबेदार साहबले।
नन्दी सेवा स्थल पशुपति गौशालाको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको रकमको विवरण यस प्रकार छ। आइतीमाया दर्नाल भुटान चिराग लामीडाँडा नेपाल पत्थरी क्याम्प हाल ओहायो सेन्सिटी अमेरिकाबाट छोरा बुहारी र छोरीहरू मिलेर आमा मनमाया दर्नालको पुण्यतिथिको अवसरमा रु 69,001 पठाउनु भएकोमा वृद्ध आश्रमको लागि रु 20,000, अन्य पीडितको लागि रु 10,000, गौशालाको लागि रु 10,000, प्रतिमा कणेल र मनमाया वाइबाको लागि रु 5-5 हजार, बाँकी 19,001 इन्द्रेणी व्यवस्थापनको लागि भन्नुभएको छ। सबै विवरण बुद्ध आश्रमको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। उहाँहरूलाई जोरदार ताली। त्यसै गरी रविना डाँगी शङ्ख सभा हाल चाबहिलदेखि अस्ट्रेलियामा बस्ने श्रीमान यामबहादुर गुरागाई र काका हस्त गुरागाईबाट रु 25,000 पठाउनु भएकोमा रु 5,000 इन्द्रेणी, 10,000 इन्द्रेणीको नयाँ स्टुडियो निर्माण गौशाला गाईको लागि र वृद्ध आश्रमको लागि रु 5-5 हजार भन्नुभएको छ। निर्मला गौतम तिलोत्तमा 12 रूपन्देही बर्मेली टोलबाट स्वर्गीय भोजराज गौतमको आत्मशान्तिको कामना गर्दै रु 20,000 पठाउनु भएकोमा इन्द्रेणी व्यवस्थापन गौशाला दुखी पीडित इन्द्रेणी स्टुडियोको लागि रु 5-5 हजारका दरले दिनुहोला भन्नुभएको छ। धनबहादुर वाग्ले र श्रीमती धनमाया वाग्ले भुटान चिराङ पत्ताले गाउँ करेणी हाल अमेरिकाको ओहायोबाट सपरिवार मिलेर 17,800 पठाउनु भएकोमा इन्द्रेणीको स्टुडियो निर्माणका लागि रु 8,000, मनिषा राहुलको लागि रु 2,000, गौशालाको लागि रु 2,800 र पशुपति बाहिर बसेका दुखी पीडितलाई खाना खुवाइदिनु होला भनेर रु 5,000 पठाउनु भएकोमा उक्त रकमबाट आज खाना खुवाउनका लागि ल्याएका छौँ। सबैलाई जोरदार ताली। त्यसै गरी महादेवी कुमारी विष्ट चितवनबाट स्वर्गीय आमा बुवाको सम्झनामा रु 50,000 मध्ये इन्द्रेणी रुकुम बालगृह तेज बिसी लगायतलाई पठाउँदा रु 10,000 गौशालाको लागि भन्नुभएको छ। सबै विवरण तेज बिसीको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। जनसेवा आमा समूह पर्वतदेखि रु 21,005 स्टुडियो र पीडितका लागि रु 10-10 हजार र बाँकी रु 1,005 गौशालाको लागि भन्नुभएको छ। देवरूपा राणा लगायत सम्पूर्ण सपरिवारबाट स्वर्गीय नायब सुब्बा पुरन बहादुर राणाको सम्झनामा रु 50,000 मध्ये 18,000 इन्द्रेणी, रु 30,000 पीडितको लागि र रु 2,000 गौशाला गाईको लागि भन्नुभएको छ। नरमाया थापाले स्वर्गीय बलबहादुर थापाको आत्मशान्तिको कामना गर्दै रु 6,505 मध्ये पीडितका लागि 3,505 र इन्द्रेणीका लागि रु 2,000 र बाँकी रु 1,000 गौशाला गाईको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी गायत्री भण्डारी र भक्त भण्डारीको सपरिवारबाट रु 24,000 मध्ये 10,000 इन्द्रेणी र 10,000 दुखी पीडितलाई 4,000 गौशालाको लागि भन्नुभएको छ। गीतादेवी जोशी धनगढी हाल ग्रिन सिटीबाट रु 7,000 मध्ये 5,000 स्टुडियो निर्माण र 2,000 गौशालाको लागि भन्नुभएको छ। कर्ण राई पेन्सिल्भेनिया अमेरिकाबाट स्वर्गीय बुवा र दाजुको सम्झनामा रु 28,069 पठाउनु भएकोमा कृष्ण कणेलले स्टुडियो निर्माणका लागि रु 5-5 हजार, नन्दा सिंहको बालगृह र वृद्ध आश्रम र गौशालाको लागि रु 4-4 हजार र बाँकी रु 6,069 पीडितको लागि दिनुहोला भन्नुभएको छ। शोभा गजमेर अमेरिकाबाट सुकुमाया विश्व मार्फत रु 39,300 पठाउनु भएकोमा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। सबै विवरण अन्य पीडितको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। पूर्व भारतीय सैनिक क्षेत्रबहादुर खत्रीको सपरिवारबाट 1,89,000 मध्ये रु 3,000 गौशालाको लागि भन्नुभएको छ। सबै विवरण अन्य पीडितको हस्तान्तरण लिस्टमा समावेश गरिएको छ। याम प्रसाद ओडारी लगायत सपरिवार र आफन्तजनहरूले पेन्सिल्भेनिया अमेरिकाबाट पठाउनु भएको प्राप्त रकम विवरण यस प्रकार छ। नेपाल झापा 4 राम चोक निवासी हाम्रा पूजनीय पिता डिल्लीराम ओडारी र ममतामयी आमा खगमाया ओडारीको बेलडाङ्गी 2 शिविरमा स्वर्गारोहण भएको र मार्च 14 चैत्र 1 गते प्रतिपदा तिथिमा 18औं पुण्यतिथिको अवसरमा याम प्रसाद ओडारी र लक्ष्मी ओडारीले $500, नरपति ओडारी र खिनमाया ओडारीले $500 र चुडामणि ओडारी र कृष्णमाया ओडारीले $500 गरी जम्मा $1,500 नेपाली रुपियाँ 1,72,995 पठाउनु भएकोमा डिल्लीराम ओडारी जन्म 82 पौष निधन 2058 फागुन र खगमाया ओडारी जन्म सन् 1984 पौष निधन 2058 फागुनमा भएको थियो भने उहाँहरूको नाममा स्टुडियो निर्माणको लागि रु 1,50,000 र बाँकी रु 22,995 सोही दिन आउने अति गरिब र बिरामी वृद्धलाई दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। साथै लक्ष्मी ओडारी मार्च 9 मा जन्मदिन परेको अवसरमा श्रीमान यामप्रसाद ओडारी लगायत सपरिवारबाट $550 रु 63,431मा वृद्ध आश्रमको लागि रु 30,000, नन्दा सिंहको बालगृहको लागि 5,000, गौशालाको लागि रु 4,000, जिया भूषालको लागि रु 5,000, पीडितको लागि 10,000 र बाँकी 8,431 इन्द्रेणीको लागि र चुडामणि ओडारी तथा कृष्ण ओडारीको सपरिवारले रु 300 डलरको रु 34,598 मध्ये दैलेखका ब्रेन ट्युमर सुशील साईको लागि रु 10,000, दैलेखकै मृगौला पीडित हेमराज कठायतको लागि रु 20,000 र बाँकी 4,598 इन्द्रेणीको लागि भन्नुभएको छ। उहाँहरूलाई सबैजनाबाट कुल जम्मा रु 2,71,025 पठाउनु भएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद अनि जोरदार ताली। त्यसै गरी दबीमाया भण्डारी लगायत सपरिवारले अमेरिकाको पेन्सिल्भेनियाबाट 85,773 पठाउनु भएकोमा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। सबै विवरण नन्दा सिंह र अन्य पीडितको हस्तान्तरण लिस्टमा पढिसकेका छौँ। नितेश पोखरेल मार्फत कृष्णमाया नेउपानेको युरोप डेनमार्कबाट बुवा प्रजापति कोइरालाको पुण्यतिथिको अवसरमा 17,000 मध्ये रु 2,000 कृष्ण कणेल र 5,000 गौशाला र रु 10,000 पीडितको लागि भन्नुभएको छ। खडा खतिवडा र छोरी बुहारी लगायत आफन्तजनहरूले भुटान चिराग नेपाल शनिश्चरे क्याम्प हाल पेन्सिल्भेनियाको ह्यारिसबर्ग अमेरिकाबाट स्वर्गीय आमा पद्मा खतिवडा र भाइ मनरथ खतिवडाको मार्च 26 तारिकमा पुण्यतिथि परेकाले आत्मशान्तिको कामना गर्दै हिमा धिमाल, कली दुलाल, तुलसी तिमिल सिन्हा, मनमाया ढकाल, टङ्का होमा देवी रिमाल र अनिता खतिवडा लगायत सपरिवारले रु 32,487 पठाउनु भएकोमा पढ्न नपाएका नानी बाबुहरूलाई रु 20,000, स्टुडियो निर्माणको लागि रु 7,487 र बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी रमण पाठक आमा हुमादेवी पाठक र जानुका देवी पाठकले स्वर्गीय बुद्धिप्रसाद पाठकको आत्मशान्तिको कामना गर्दै रु 26,100 र रु 3,000 इन्द्रेणीको लागि, 22,000 पीडितको लागि र रु 1,100 गौशालाको लागि भन्नुभएको छ। डेकनाथ पोखरेल, श्रीमती लक्ष्मीमाया पोखरेल, भुटान न्याउली नेपाल बेलडाङ्गी 1 हाल अमेरिकाको ओहायो एक्रोनबाट सपरिवारले स्वर्गीय माता ढगीमाया पोखरेल र सासु आमा नरमाया ढकालको पुण्यतिथिको अवसरमा रु 13,287 पठाउनु भएकोमा गौशालाको लागि रु 5,000, स्टुडियो निर्माणको लागि रु 5,000 र बाँकी 3,287 पीडितको लागि भन्नुभएको छ। फनमाया विष्ट बलक्किक ओहायो न्युयोर्क र पेन्सिल्भेनिया अमेरिकाबाट छोरा बुहारी छोरी मिलेर स्वर्गीय प्रेमबहादुर विष्टको मार्च 6 तारिकमा परेको पुण्यतिथिको अवसरमा रु 77,626 पठाउनु भएकोमा इन्द्रेणीको नयाँ भवन निर्माणको लागि र नन्दा सिंहको बालगृहको लागि रु 21,111का दरले इन्द्रेणी व्यवस्थापनको लागि रु 5,100, गौशालाको लागि रु 11,111 र बाँकी रु 19,193 पीडितको लागि भन्नुभएको छ। गौशालाको लागि आज ल्याएका छौँ, उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी कृष्ण प्रसाद पौडेल चन्दागिरीबाट स्वर्गीय निर्पेश नाथ रेग्मीको श्रीमती राधा रेग्मीको आत्मशान्तिको कामना गर्दै रु 32,000 मध्ये इन्द्रेणीको लागि 5,000, बाल बच्चा पढाउने खर्च रु 15,000 र 10,000 पीडितको लागि र बाँकी रु 2,000 गौशालाको लागि भन्नुभएको थियो। गङ्गाबहादुर पराजुली थापा पोखरा महानगरपालिका 25बाट सपरिवारले पितृहरूको सम्झनामा 1,58,000 हस्तान्तरण गर्नुभएकोमा 16,000 पोखरा हेम्जा गएका कलाकारहरूको लागि बाँकी रकमबाट स्टुडियो निर्माणका लागि 1,01,000 र रवि लामिछाने, धुर्मु सुन्तली, शर्मिला साई, कृष्ण कणेल, आइसा गौतम र गौशालाको लागि रु 5-5 हजार, रविना बस्सेलका लागि रु 2,000 र बाँकी 25,000 पीडितको लागि भन्नुभएको छ। नरमाया थापाले स्वर्गीय पितृहरूको सम्झनामा रु 4,110 मध्ये 3,110 पीडितको लागि र रु 1,000 गौशालाको लागि भन्नुभएको छ। पहलमान श्रेष्ठ र सरस्वती श्रेष्ठले रु 6,000 मध्ये रु 2,000 इन्द्रेणी र रु 3,000 पीडित र रु 1,000 गौशालाको लागि भन्नुभएको छ। भैरव भण्डारी र गीता भण्डारी रु 4,000 मध्ये 1,000 इन्द्रेणी, रु 2,000 पीडित र 1,000 गौशालाको लागि भन्नुभएको छ। राम शिवाकोटी लगायत सपरिवारले अमेरिकाको पेन्सिल्भेनिया पिट्सबर्गबाट माता कृष्णमाया सबिकोटीको 2075 फागुन 27 गते स्वर्गारोहण भएको हुनाले यही चैत्र 5 गते दोस्रो पुण्यतिथि परेकाले आत्मशान्तिको कामना गर्दै छोरा बुहारी अभि र दिलमाया शिवाकोटी, राम र कला शिवाकोटी, टिका र सीता शिवाकोटी, नाति नातिनी बुहारी कमल र करुणा शिवाकोटी, तुलसी र रेमा शिवाकोटी, छोरी कौशिला कडेरिया, छोरी ज्वाइँ सावित्रा र धनपति मैनाली लगायत सपरिवारबाट रु 1 लाख पठाउनु भएकोमा 25,000 गौशालाको लागि, रु 25,000 वृद्ध आश्रमको लागि, रु 25,000 असहाय बालबालिकाको लागि र रु 15,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। राजु बानिया ठमेल व्यवसायी हाल सान फ्रान्स अमेरिकाबाट आफन्त र साथीहरू मिलेर रु 3,80,556 पठाउनु भएकोमा रु 3,000 पीडितको लागि र रु 5,000 गौशालाको लागि, रु 3,72,556 स्टुडियो निर्माणको लागि भन्नुभएको छ। पटक पटक गरी 15,88,956 हस्तान्तरण गरिसकेका छौँ। हामी सबै बिदा हुन चाहन्छौँ। जय गीत, जय सङ्गीत।